नमस्कार साथीहरू, स्मार्टफोन इन्टरनेटबाट दुनियाँसँग जोड्न सकिन्छ। तपाईको हातमा भएको त्यो फोन तपाईलाई विज्ञ बनाउन सक्छ र त्यही फोनले तपाईलाई गलत दिशातिर पनि लैजान सक्छ। खेर त्यो त स्मार्टफोन प्रयोग गर्नेहरूको इच्छाको कुरा हो। साथीहरू, आजको यो भिडियोमा तपाईको स्मार्टफोनलाई अझै सजिलो तरिकाले प्रयोग गर्न दुईवटा टिप्सहरू लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त दोस्रो नम्बरमा भएको टिप्सबाट तपाईँ आफ्नो मोबाइल फोनलाई आफ्नै भाषामा प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, सबै चाहन्छन् मसँग एउटा स्मार्टफोन होस्, स्मार्टफोन भएकोले चाहन्छन् मसँग एउटा ल्यापटप भएको भए अलिक सजिलो हुन्थ्यो कि। म यो भन्दिनँ कि तपाईँको स्मार्टफोनले एउटा कम्प्युटर बराबरको काम गर्न सक्छ भनेर, तर म 100% भन्न सक्छु तपाईँको स्मार्टफोन एउटा कम्प्युटरभन्दा कमी छैन। धेरै जस्तो कम्प्युटरबाट हुने कामहरू हामी हाम्रो स्मार्टफोनबाट गर्न सक्छौँ। एउटा सानो सेटिङ जसले तपाईँको स्मार्टफोनलाई एउटा कम्प्युटर बराबर बनाउनेछ। सिक्ने होइन त? आउनुहोस् अब मेरो मोबाइल स्क्रिनमा जाऊँ। साथीहरू, म युट्युबमा काम गर्ने भएकोले म मेरो च्यानललाई मेरो स्मार्टफोनबाट कम्प्युटर जस्तै चलाएर देखाउनेछु। तपाईँ पनि आफ्नो फोनलाई आवश्यक पर्ने साइट्सहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि गुगल या क्रोममा जाने, यहाँबाट तपाईँलाई जुन चिज हेर्न मन छ टाइप गरेर सर्च गर्ने। अब हामी यसलाई कम्प्युटरको मोनिटर जस्तै डिस्प्ले बनाउनेछौँ। त्यसको लागि यता दायाँपट्टि टपमा 3 डटमा क्लिक गर्ने। अब तपाईँ तल देख्न सक्नुहुन्छ मोनिटरको आइकन भएको जसमा डेस्कटप साइट लेखेको छ, त्यसलाई अन गर्ने। अब हेर्न सक्नुहुन्छ मेरो स्क्रिन कम्प्युटर जस्तै भइसकेको छ। अब म मेरो काम सजिलैसँग गर्न सक्छु, मलाई कम्प्युटरको आवश्यकता पर्दैन। छैन त मजाको टिप्स। अब दोस्रो टिप्स जसले तपाईँ आफ्नो स्मार्टफोनलाई आफ्नो भाषामा प्रयोग गर्न सक्नुहुन्छ। अघि बढ्नु अघि यदि तपाईँ यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने या सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। मैले यो च्यानलमा नयाँ नयाँ इन्फर्मेसन, मोबाइल, इन्टरनेट र टेक्नोलोजीको बारेमा जानकारी दिने गर्दछु। साथीहरू, तपाईँको स्मार्टफोनलाई तपाईँको भाषामा कसरी प्रयोग गर्ने, यसको लागि म तपाईँलाई मेरो फेरि मोबाइल स्क्रिनमा लिएर जानेछु। अब पहिले जस्तै गुगल या क्रोम कुनै पनि साइट्स ओपन गर्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्ण वर्ड्सहरू इङ्ग्लिसमा दिएको छ। यसो पढ्यो अलिअलि बुझे जस्तो अलिअलि नबुझे जस्तो गाह्रो छ नि है। अब हामी यसलाई नेपाली भाषामा कन्भर्ट गर्नेछौँ। त्यसको लागि फेरि त्यहाँ टपमा भएको 3 डटमा क्लिक गर्ने। तल तपाईँ देख्न सक्नुहुन्छ ट्रान्सलेट लेखिएको छ, त्यसमा क्लिक गर्ने। यहाँ पेज ट्रान्सलेट अप्सन दिएको छ। अब यहाँ सेटिङमा क्लिक गर्ने, यो मोर ल्याङ्ग्वेजमा जाने। अब तपाईँ त्यो साइटमा लेखेको भाषालाई आफ्नो भाषामा कन्भर्ट गर्ने भाषा चुज गर्नुपर्ने हुन्छ। म नेपाली भाषा चुज गर्नेछु। अब तपाईँ देख्न सक्नुहुन्छ मेरो स्क्रिन पुरै नेपाली भाषामा भइसकेको छ। अब म सम्पूर्ण कुराहरू स्पष्टसँग पढ्न सक्छु र बुझ्न सक्छु। तपाईँ पनि मेरो जस्तै आफ्नो फोनलाई आफ्नो भाषामा बनाउन सक्नुहुन्छ। हस् त साथीहरू, आजलाई यति नै। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा गरिदिनु होला र साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि थिच्नु होला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।